Hey guys, welcome back to my channel. If you are new here, then my name is Elisha and I do makeup and beauty related videos in my channel. अनि तपाईहरुलाई त्यस्तो खालको भिडियोज मनपर्छ भने चाहिँ प्लिज मेरो च्यानलमा सब्स्क्राइब गरिदिनु होला। एन्ड आजको लागि चाहिँ I am going to do a Korean makeup and I think I am gonna transform into a Korean girl. अब कस्तो कतिको राम्रो हुन्छ चाहिँ I don't know होइन, because my eyebrow shape doesn't match to the Korean trend, so I'll try my best. हेरौँ कस्तो हुन्छ। सो धेरै कुरा नगरिकन let's get right into the video. So अब मेकअप स्टार्ट गर्न अगाडि चाहिँ मैले तपाईहरुलाई अलिकति जुम गरेँ, सो तपाईहरुले चाहिँ मेकअप अझै अलि राम्रोसँग देखोस् भनेर। So now let's start our makeup. अब सुरुमा चाहिँ I am going to do my face because eyes त्यति हेभी हुँदैन कोरियन मेकअपमा युजुअली। सो सुरुमा चाहिँ I am gonna prime my skin. प्राइमरको लागि चाहिँ मैले यो फार्मेसीको VFX pro primer use गर्दैछु। सो यो प्राइमरको टेक्स्चर चाहिँ अलिकति जेल जेल टाइपको रहेछ हैन। सो मैले चाहिँ अब मेरो स्किनमा प्राइमर लगाउँछु। मैले मोइस्चराइजर चाहिँ अलरेडी लगाइसकेको छु। अनि मेरो ब्राउज पनि अलरेडी मैले फिल्ड इन गरिसकेँ because मलाई यो ब्राउजको सेप मिलाउन यति टाइम लाग्यो। यो चाहिँ प्राइमर चाहिँ अलिक सिलिकोन बेस्ड टाइपको प्राइमर जस्तो लाग्यो मलाई चाहिँ। फाउन्डेसनको लागि चाहिँ मैले यो मेबेलिनको सुपर स्टेवाला फाउन्डेसन युज गर्दैछु। अनि कोरियन ट्रेन्डमा युजुअली फुल कभरेज टाइपको हुँदैन, अलिक ग्लोई फ्रेस लुक दिने खालको हुन्छ हैन। सो मैले मेरो फाउन्डेसनमा चाहिँ एक पम्प फाउन्डेसन लिएँ अनि त्यसमा चाहिँ I'm going to add a little bit of moisturizer त्यो ग्लोईवाला लुक दिनलाई। एन्ड मैले यतिको राखेँ, फाउन्डेसन यति राखेँ अनि I'm going to mix this thing. Mix गरेपछि चाहिँ मैले योलाई चाहिँ आफ्नो स्किनमा लगाउँछु। This sponge is from Yoyo Show, you guys are wondering. यो प्राइमरले चाहिँ मेरो फाउन्डेसनलाई अलि म्याट बनायो जस्तो लाग्यो। कोरियन मेकअपमा चाहिँ अलि स्किन चाहिँ पेल हुन्छ हैन, बट मलाई चाहिँ त्यो लुक मन पर्दैन because it will look अलिकति weird when our body is भन्छ हाम्रो फेस अलिक पेल, आफ्नो बडीभन्दा पेल देख्यो भने चाहिँ त्यति राम्रो देखिन्न। So I thought to go with my आफ्नो स्किन टोनवाला फाउन्डेसन। अनि कन्सिलरको लागि चाहिँ मैले यो एलेगलको प्रो कन्सिल युज गर्दैछु। अनि अब वेस्टर्न मेकअप जस्तो एकदम त्यो ब्लोन आउट खालको हुँदैन कोरियन मेकअपमा युजुअली। म कुन छ फाउन्डेसन? सो मैले अलिअलि आफ्नो डार्क सर्कल हाइड गर्नलाई यता यता मात्र लगाउँछु अनि यतातिर, अनि आई प्राइमरको लागि चाहिँ लगाउँछु। अनि अरू ठाउँमा चाहिँ खासै लगाउँदिनँ because कोरियनहरूले त्यति धेरै कन्सिलरहरू त्यो लगाएको चाहिँ मैले थाहा छैन हैन। सो अब यो गरिसकेपछि चाहिँ मैले चाहिँ ब्लसको लागि चाहिँ यो लिपस्टिक युज गर्दैछु because यो लिपस्टिक म लिप्समा पनि युज गर्न गइरहेको छु। सो यो OXX कस्मेटिक्सको हो, बोस्टन भन्ने सेडमा। सो यसलाई चाहिँ थोरै, धेरै त लाउँदिनँ तर ब्लस त मैले आफ्नो फिङ्गरबाट ब्लेन्ड गर्छु यसलाई। फिङ्गर्सबाट ब्लेन्ड गरिसकेपछि चाहिँ यही अघिको स्पन्ज लिएर अलिअलि ट्याप गर्छु। मैले चाहिँ ब्लसलाई चाहिँ यतापट्टि अलिक बढी कन्सन्ट्रेट गरेको छु है।
सो फेस सेट गर्नलाई चाहिँ I'm using this Wet n Wild को पाउडर। यो चाहिँ अलिक ग्लोई फिनिस दिन्छ यसले। सो मैले चाहिँ यही युज गर्न लागेको छु। फेस सेट गरिसकेपछि कोरियन मेकअपहरूमा हार्स कन्टोरहरू हुँदैन, जस्ट अलिअलि ब्रोन्जिङ चाहिँ म गर्छु। अनि ब्रोन्जिङको लागि चाहिँ मैले यो फिजिसियन्स फर्मुलाकोबाट ब्रोन्जर युज गर्दैछु। त्यस्तो थाहा हुने गरी चाहिँ नगर्ने, हल्का कलर मात्र दिने हिसाबमा चाहिँ म स्किनलाई अलिअलि ब्रोन्ज गर्छु। यो उनीहरूको चिक बोन चाहिँ एकदम डिफाइन्ड हुन्छ कि, अलिअलि यसरी, धेरै त होइन। यो गरिसकेपछि चाहिँ मैले पाउडर ब्लस युज गर्दैछु। पाउडर ब्लस चाहिँ यो के कस्मेटिक्सको, यो एसी कस्मेटिक्स हो। यो चाहिँ मैले जापानबाट ल्याएको थिएँ। सो यो चाहिँ यस्तो कलरमा छ। कोरियन मेकअपमा ब्लस चाहिँ एकदम जेनरस हुनुपर्छ। अनि अलिक अगाडिपट्टि कन्सन्ट्रेट गरेर लगाउँदैछु, पछाडि भन्दा पनि। अलिकति ब्लस त्यो भएको जस्तो, ब्लेन्ड नभएको जस्तो भयो भने चाहिँ you can use त्यो पाउडर ब्रस पहिला युज गरेको and blend it with that. So यस्तो यो भइसकेपछि चाहिँ I think highlighter लगाउँदैछु म। हाइलाइटर पनि अब त्यो वेस्टर्न मेकअप जस्तो लगाउँदिनँ, जस्ट अलिअलि वास मात्रै दिन्छु, थोरै मात्रै, थोरै चिक्समा ग्लो आउने गरी। Now let's move on to eyes. फेसको लागि चाहिँ यति नै हो। Now let's move on to eyes. आइजको लागि चाहिँ मैले यो Revolution X Soph palette use गर्दैछु। I think I will go for a pink tone makeup look today. अब यस्तो हुन्छ, अब कोरियन मेकअपमा चाहिँ पुरा blown out eye shadow look हुँदैन होइन। So just I'm gonna take अलिकति यो कोरल टाइपको सेड लिँदैछु, this one. अनि यतापट्टि मुनिबाट चाहिँ हामीले अब वेस्टर्न गर्दाखेरि माथिबाट ब्लेन्ड गर्छ नि त, सो यसमा चाहिँ मुनिबाट यो गरिसकेपछि चाहिँ म एउटा क्लिन ब्रस लिन्छु अनि हल्का यो सेडलाई आउटरतिर फ्लिक गरिदिन्छु। अनि आफ्टर that म अरू केही गर्दिनँ, I just take this shimmer shade, यो वाला सेड लिन्छु, जस्ट अप्लाई it. अनि मेन म्याजिक भनेको अब यो लोवर ल्यास लाइनले गर्दा आउने हो। सो मैले चाहिँ यो स्किन टोनको सेड लिँदैछु, यो वाला हैन। अनि त्यो लिइसकेपछि चाहिँ मैले आफ्नो लोवर ल्यास लाइनमा यतापट्टि एउटा छुट्टै एउटा त्यो क्रिएट गर्छु। अब यो गरिसकेपछि चाहिँ मैले जुन अघि माथि त्यो टपमा लगाएको थिएँ त्यही सेड म लिएर मुनिपट्टि अप्लाई गरिदिन्छु।
यो भइसकेपछि चाहिँ मैले यो अघि जुन सेड लगाएको थिएँ, यो कोरल टाइपको, यसलाई थोरै आफ्नो आउटर कर्नरमा यो गरिसकेपछि let's move on to our eyeliner. आइलाइनरको लागि चाहिँ म यही प्यालेट युज गर्दैछु। प्यालेटमा म यो डार्क सेड युज गर्दैछु ब्ल्याकमा। आइजको लागि यही नै हो। एन्ड अब मस्कारा लाउँदैछु म। सरी, मस्काराको लागि चाहिँ मैले यो एसेन्सको एक्सट्रिम भोल्युमवाला युज गर्दैछु, पर्पल ट्युबको। सो म बटम ल्यासेस चाहिँ, बटममा चाहिँ म मस्कारा लगाउँदिनँ because Korean लुकमा युजुअली बटम ल्यास क्लिन नै हुन्छ। सो त्यो गरिसकेपछि यो मस्कारालाई म अलिकति ड्राई गर्छु। सो आफ्टर that मैले यो फल्सिज युज गर्दैछु। अब यो कतिको नेचुरल देखिन्छ I don't know होइन, यो चाहिँ मैले मिनिसोबाट लिएको हो। So I will apply this and I will be right back. So त्यो ल्यासेस चाहिँ अलि अति नै फुल देखिरहेको थियो for this kind of makeup. So मैले चाहिँ अलि एजेसहरू मात्रै काटेर साइड साइडमा मात्र राखेँ। सो अलिकति त्यो यस्तो खालको इल्युजन दिनलाई। सो आफ्टर that I सक्यो। Now let's move on to our lips. लिप्सको लागि चाहिँ कन्सिलर जुन अघि युज गरेको थियो त्यही कन्सिलरलाई मैले हल्का आफ्नो लिप्समा लगाएँ। जुन मैले अघि ब्लसको लागि युज गरेको थिएँ त्यो लिपस्टिक लिएँ र इनर पार्टमा मात्र राख्दैछु। सो लिप्सको लागि पनि यति नै हो। And this is the finished makeup look. So I'll be right back with the full vibes of the Korean look. So guys, this is the finished makeup look. I don't know if I look Korean or not, but यही नै हो मेकअप कोरियनहरूले युजुअली उनीहरूको लुकवाला। अब सबैको फेस डिफ्रेन्ट हुन्छ, so I don't look like a Korean होइन, त्यही भएर पनि अलिक डिफ्रेन्ट हुनसक्छ। But this is my take on a Korean makeup look. अनि मैले चाहिँ ब्याङ्क्स पनि काटेको थिएँ आज आफै। I don't know if it looks good or not होइन। सो कस्तो लाग्यो? अब वेस्टर्न मेकअप ट्रेन्ड भन्दा चाहिँ this Korean makeup is totally different होइन। अब जस्तै त्यो हामीले अब कन्टुर स्वाट्ट कन्टुर गर्छ त्यस्तो हुँदैन, जस्ट अलिकति ब्लसी टाइपको हुन्छ कि, हाइलाइटर पनि एकदम त्यो हुँदैन, अल ओभर ग्लो टाइपको लुक हुन्छ होइन। सो कस्तो लाग्यो भन्नु, यो लुक मलाई सुहाएको छ कि छैन भन्नु। अनि लिप्स पनि अहिले एकदम सटल होइन, अलिकति यो भित्र मात्रै त्यो कलर लाग्ने गर्ने हिसाबले गरेको छु। So this is the finished makeup look. Let me know कस्तो लाग्यो, अनि राम्रो लाग्यो भने चाहिँ प्लिज कमेन्ट डाउन गर्नुहोला। अनि मेरो भिडियोमा चाहिँ एकदम ठुलो थम्स अप दिनुहोस्। अनि के भन्ने, अनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला। अर्को भिडियोजहरूमा चाहिँ अझै नयाँ नयाँ मेकअप लुक्सहरू लिएर आउन ट्राई गर्छु म होइन। अब दसैँ पनि आउन लाग्यो, so I think I'm gonna do दसैँको लागि डेडिकेटेड लुक, फेस्टिभल लुक होइन। अब त्यही नै सोचिरहेको छु, सायद यो भिडियो पछि चाहिँ त्यही नै भिडियो आउँछ होला। So if you guys are interested then stay tuned for that. अनि thank you so much for watching. I will see you guys in my next video. Thank you so much for watching. Bye.